आउँदछ। अनि तपाईँ र मेरो जीवन नि मेरो प्रिय मित्र, हामी दुर्बलतामा बाँच्नलाई होइन, असक्षमतामा बाँच्नको लागि होइन, तर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने महान परमेश्वरको आराधना गर्नको निम्ति हो। यो घडी म तपाईँहरूसँग यही कुरालाई दाबी गर्दै परमेश्वरको राज्य, परमेश्वरको अभिषेक तपाईँहरूसँग बोल्न चाहेँ कि तपाईँ निर्दोष जीवन बिताउँदै हुनुहुन्छ। दोस्रो कुरा भनेको छ, कति पनि नडगमगी मैले परमेश्वरमा भरोसा राखेको छु। अनि वास्तवमै पवित्र आत्माको भरिपुरी अथवा वास्तवमा ब्याप्टिजम भनेको के हो त भन्दा पहिलो कुरा निर्दोष जीवन जिउनु र दोस्रो कुरा कति पनि नडगमगाइकन परमेश्वरमा भरोसा राख्नु। आज धेरैजना प्रभुका जनहरूले, कतिजनाले ब्याप्टिजम लिनुभएको छ, कतिजना पवित्र आत्माको भरिपुरीमा हुनुहुन्छ, कतिजना धेरै वर्षदेखि पुरानो विश्वासको जीवनमा जिउँदै हुनुहुन्छ, तरै पनि तपाईँ र मेरो जीवनमा शान्ति छैन, खुसी छैन, आनन्द छैन, छुटकारा, चङ्गाइ र भलाइका कुराहरू छैन भनेदेखि तपाईँले आफूले आफूलाई एकचोटि जाँच्नुपर्ने कुरा चाहिँ के तपाईँले निर्दोष जीवन जिउनु भएको छ? के तपाईँ कति पनि नडगमगाई परमेश्वरमा भरोसा गर्नुहुन्छ? कि तपाईँको जीवन दोषपूर्ण छ अथवा जे परिस्थिति आउँदा पनि तपाईँ डगमगाइहाल्नुहुन्छ? तपाईँले आफूलाई एकचोटि